अनि यो आमा र बुढी किन रिसाए होलान् भने? झन् पैसाको खाँचो परेको छ भनेर पैसा लिएर दिएको, समात्दै समात्दैनन् त बा। होइन, कतै मैले गरेको कुकर्म चाहिँ थाहा पाए क्या हो तिनीहरूले? के सोचिरह मैले पनि। चाहिँ रिसाए चाहिँ किन के? अब साउनीको सङ्गत गर्नु हुँदैन मैले। कदमकाल थाहा पाइहाले भने साउनीको पनि घरबार बिग्रिने, मेरो पनि घरबार बिग्रिने। त्यो साउनीलाई स्वीकार्नु पर्यो भने हट, सोच्न पनि सकिन्न। जसरी हुन्छ अब विदेश जानै पर्छ। विदेश गयो भने हाम्रा आवश्यकहरू पुरा त हुन्छन्। त्यसैमा श्रीमती पनि खुसी हुन्छ, आमा पनि खुसी हुन्छ। उनीहरूको खुसी नै मेरो खुसी त हो नि। जानु पर्यो, यसो गाउँतिर घुमौँ।
दिदी, कहाँ जान लाग्यो के?
यसो गाउँतिर जानु पर्यो भनेर।
अनि चिरिचट्ट परेर हिँड्न लागिस् त यसो खाजासाजा खाएर गए हुन्थ्यो नि त बिहानै।
ए, होस् दिदी, यसो गाउँको माहौल बुझ्नु पर्यो के कस्तो छ। अनि अब जुन कामको लागि आएको हो त्यो कामको लागि त अब गर्नु पर्यो नि त, त्यसको लागि यसो बुझेर आउँछु भनेर कि।
ल ल, ढिला नगरिस्, खानासाना बनाएर राख्छु, छिटो गरेर आइज। आफ्नो कर्तव्य त पुरा गर्नै पर्यो।
ए हुन्छ दिदी। घरमा बस्दा बस्दा कस्तो बोर लाग्यो, अनि फेरि आएको यत्रो दिन भइसक्यो, यहाँको माहौल पनि बुझेको छुइनँ। हुन्छ, म गएर यसो बुझेर आउँछु नि है दिदी।
ल ल, हुन्छ।
ल दिदी, गएँ ल।
गाउँमा आएको नि यत्रो समय भइसक्यो, अब केही न केही त गर्नु पर्यो। त्यो पैसाको सदुपयोग गर्नु पर्यो। घरमा राखेको पैसाले फुल पार्ने होइन। बिष्ट काजीले 100 कडा 5मा लाउनुहुन्छ रे। अब म पनि त्यसै गरी लाउनु पर्यो। अनि त मालामाल बन्न पर्यो। अब त त्यो बिष्ट काजी के काजी, अब त केसी पो काजी। काजी बनाउने भनेकै पैसाले रहेछ। अब त त्यो पाजी, म पो काजी।
यो मुढो चिर्न पर्ने, यो जाडोमा दाउरामा भात पकाएर खाउँ भनेको, यो बुढा पनि कता गइस्यो कता गइस्यो। पैसा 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 भनेको छ, गाउँभरि ब्याज उठाउन हिँडेको छ। पैसाले मात्रै सबै थोक कहाँ हुन्छ र? कहिले बुढीलाई टाइम दिन जानेको छैन। ब्याज ल्यायो, थम्याइदियो, हिँड्यो। बुढीको चाहना इच्छा के छ कहिल्यै बुझ्या होइन। पैसा मात्रै दिएर हुँदैन नि, मेरा पनि हरेक इच्छा छन्, चाहना छन्। मिठो मिठो खान मन लाग्छ, घुम्न मन लाग्छ।
साउनीजी नमस्ते।
नमस्ते, मलाई साउनी नभन है।
के भन्नुहुन्छ तपाईँले? तपाईँहरू जस्तो ठुला बडा मान्छेलाई साउनी नभनेर के भन्नु त?
जसुकैले जेसुकै भनुन्, तर तिमीले मलाई आजदेखि साउनी भन्ने होइन।
मतलब? मैले कुरो बुझिनँ नि।
कुरो बुझिन रे? हिँड भित्र, म बुझाउँछु।
छोड्नुस्, मैले यस्तो काम गर्न छोडिसकेँ।
छोडिसके रे?
के भन्छौ तिमी? तिम्रो हरेक आवश्यकता मैले पुरा गरिदिएकै थिएँ।
मेरो आवश्यकता हजुरको चाहनाले दुवैको घर बिग्रेला जस्तो भयो। अस्ति जो भयो त्यो एउटा सपना सम्झेर भुलिदिनुहोस्।
के भनिस् रे? कुकुरलाई घिउ पस्दैन भने यही हो। तँ जस्ता मान्छे म हजारौँ पाउँछु। थु, त्यो पैसा तै राख, मेरो फेरि थुकेको थुक चाट्ने बानी छैन। फेरि आवश्यकता परे कहिले कसो सम्झेर आइस।
अरे, तपाईँ त अस्ति दिदीकोमा पुर्याइदिने दाइ होइन?
हो।
अनि यहाँ बाटोमा एक्लै के गरेर बस्नुभएको?
घरमा बस्दा बस्दा बोर लाग्यो, अनि एकान्त ठाउँमा आएर बस्नु मन लागेर आएर बसेको। जता गएर बसे पनि भाग्यले ठगेको मान्छे म त। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो त?
म कता हुनु र, मेरो कामको लागि आएको थिएँ यो गाउँमा। यत्रो दिन भइसक्यो, यो गाउँको माहौल पनि बुझेको छुइनँ, यसो बुझौँ भनेर हिँडेको।
अनि तपाईँले जुन योजना लिएर आउनुभएको थियो नि, जनचेतना कार्यक्रम भनेर, कहिलेबाट हो?
त्यो चाहिँ अब यो गाउँमा बुझ्छु कस्तो छ यहाँको माहौल, अनि त्यही अनुसारको चाहिँ प्रोग्राम राख्नु पर्यो भनेर त्यसकै लागि निस्केको म त।
ए, राम्रो योजना लिएर आउनुभएको रहेछ। तपाईँहरू जस्तो मान्छे हाम्रो गाउँमा आउनुभयो भने हाम्रो गाउँका विदेश जाने मान्छेहरूले विदेशमा गएर दुःख पाउनु पर्दैन।
त्यही राम्रो होस् भनेर त म यो गाउँमा आएकी नि। बरु तपाईँ पनि आउनुहोस् है, अनि तपाईँको साथीहरूलाई पनि सबैजनालाई भन्नुहोस् है।
म साथीहरूलाई चाहिँ भनिदिन्छु, म चाहिँ आउँदिनँ।
किन? तपाईँ चाहिँ किन नआउनुहुने?
किनकि विदेशको कुरा गर्दा मन भक्कानिएर आउँछ।
के भयो र त्यस्तो? मलाई भन्नु मिल्छ भने भन्नुहोस्।
म भन्न सक्दिनँ, कुनै दिन समय मिलेछ भने भन्छु नि है।
ल, तपाईँ त रुन पो थाल्नुभयो। के भयो र? भन्नुहोस् न।
तपाईँले मेरो समस्याको समाधान गर्न सक्नुहुन्न। बरु कता जान लाग्नु भएको थियो, ढिला हुन्छ होला, जानुहोस्।
तपाईँको मन दुखाएँ, त्यसको लागि सरी ल।
केही फरक पर्दैन। हुन्छ, कता जान लाग्नु भएको थियो?
हस्, जान्छु ल।
ल। बिचारीको के दोष छ र? मनमा लागेको कुरा सोध्न मन लागेको छ, सोधिन्।
विदेशको कुरा गर्ने बित्तिकै त्यो मान्छे त रुन को थाल्यो। केही न केही चाहिँ भएको छ त्यो मान्छेलाई। यो कुरा चाहिँ मैले बुझ्नै पर्छ।
होइन भने ए बुढी, किन रिसाएको भने? कहिलेकाहीँ त मान्छेबाट गल्ती भइहाल्छ।
के रे गल्ती भइहाल्छ रे? अस्ति के भनेको थियौ मलाई? जाँड खाएर सम्झ त त्यो दिन। हात्ती पाल्नु पर्छ रे मलाई, के तिमीले पाल्नु परेछ मलाई? हात्तीको सहरमा जान्न रे। के बोलेको थियो? मेरै माइतीको सम्पत्तिमा रजाइ गरेर अझ मलाई हात्ती भन्ने? तिमीले के सोचेको भन त?
होइन बुढी, अब जारको डालमा के के बोल्यो के के बोल्यो, माफ गरिदेऊ न। अब तिमीले जे जे भन्यौ त्यतै मान्छु म।
अब मैले भनेको सबै कुरा मान्छौ होइन त?
मान्छु मान्छु बुढी, अबदेखि।
अबदेखि जाँड कहिले पनि नखाने।
हुन्छ।
फेरि खाएर ल्याङल्याङ गऱ्यो भने त फेरि मैले त छोड्दिनँ नि फेरि।
हुन्छ हुन्छ।
ल ल, त्यसो भए अब दाउरा साउरा लगेर भात पकाउने, यहाँ भोक लागिसकेको छ। भात पकाएर ल्याउनु छिटो, मलाई भोक लागेको छ।
हुन्छ।
अनि म यहाँ खुट्टो अस्ति मर्केको खुट्टो पनि दुखिरहेछ, तेल तातेर अलिकति खुट्टा मालिस गरिदिने।
ल हुन्छ हुन्छ, त्यो पनि गरौँ होला।
ल जाऊ हिँड। ए मलाई यहाँ उठाउ न। ल फेरि दाउरा बोक्ने कि मलाई उठाउने के?
यो दाउरा चाहिँ राखेँ यहाँ। ल उठा बिस्तारै।
एकछिन बोक्यो हुन्छ क्या?
अब कति बोक्ने, अस्ति बोक्यो।
हिँड्न सक्दिनँ अनि।
ल हिँड बिस्तारै त।
हेर नानी, तेरो भाइले पनि भनेको फिटिक्कै मान्न छोड्यो। अब विदेश जा बाबु, दुई चार पैसा कमा, राम्रो काम गर भनेको बोली पर्नै दिँदैन हेर। अब तँ पनि यस्तै छस्, अब घर गृहस्थी चलाउनु पर्यो, परेको व्यवहार सबै गर्नै पर्यो। बरु मलाई त कता कता आफै विदेश जाउँ जस्तो लागेको छ छोरी। हेर त पत्रिकामा पनि राम्रो अवसर आएको रहेछ, तलब पनि राम्रै छ। यसो हेर्दा यो कम्पनी राम्रै कम्पनी जस्तो देख्छु म। म त जाउँ कि क्या हो नानी?
होइन बुवा, यत्रो वर्ष विदेश बसेर आउनुभयो, अझै तपाईँलाई विदेशको भूतले छोडे होइन? आमाले पनि सानैमा खोइ कता जानुभयो कता जानुभयो छोडेर जानुभयो। तपाईँ विदेश गएपछि भाइ सानै थियो, मैले कति दुःख पाएँ। यो गाउँका मान्छेले एक छाक खाना दिनलाई पनि कस्तो गर्थे, बाटोमा सुतेनौँ कि के के गरेनौँ हामीले। अब विदेश जाने कुरा नगर्नुहोस् बुवा, जे जस्तो भए पनि यहीँ साँझ बिहान कुटो कोदालो गरेर खाउँला। यति धेरै जग्गा पनि बाँझै छ। अब सानामा भाइलाई सम्झाउने बुझाउने मान्छे नि कोही भएनन्, त्यही भएर भाइ बिग्रेको हो नि। जुन दिन उसको टाउकोमा नाम्लो पर्छ नि त्यही दिन मात्रै थाहा पाउँछ त्यसले बुवा। अहिले चाहिँ उसलाई केही नभन्नुहोस्।
आज नभन भन्यो, भोलि नभन भन्यो, त्यसलाई कति दिन नभन्ने हँ? त्यसलाई तिमीलाई थाहा छ त्यसको उमेरमा मैले कति व्यवहार धानिसकेको थिएँ। 12 वर्षको उमेरदेखि मैले काम गर्न थालेको। मेला पात इष्टमित्रको चाहिँ नि घरमा जाऊ आऊ सबै व्यवहार मैले धान्दै आएको थिएँ। त्यो त्यत्रो लाठे भइसक्यो, अहिलेसम्म घरको व्यवहार हेर्नु पर्दैन? तिमी खालि भाइको मात्रै ओठ ढाक्छौ, त्यसले पनि अब त व्यवहारहरू गर्न थाल्नु पऱ्यो नि। कि त्यसले गर्छ, त्यसले नगर्ने भने म आफै विदेश गएर भए पनि मैले त गर्नु पऱ्यो। अब जिम्मेवार बनाउनुपर्छ त्यसलाई। यस्तै चाल हो भने त्यो कहिले जिम्मेवारी बन्छ भन त? आफ्नो घर व्यवहार हेर्नु परेन? बिहानदेखि हिँडेको मान्छे छ घरमा भित्र छ, कति कता गयो, आएर खानासाना खायो त्यसले?
बिहानै उठेर म यसो गाउँतिर जान्छु है दिदी भनेर गएको, खोइ अहिलेसम्म त आएको छैन।
ल देख्यौ त, बिहान उस बेला गएको मान्छे यस बेलासम्म घरमा आएर खाना पाक्यो पाकेन, घरमा के छ के छैन त्यसले हेर्नु पर्दैन? अब त त्यसले ठुलो व्यवहार सम्हाल्ने बेला भयो, तिमीलाई थाहा छ?
होइन बुवा, बरु अब भाइको बिहे गरिदिएपछि सुध्रिन्छ कि, उसको पनि जिम्मेवारी हुन्छ, यताउता गर्छ, अनि त्यसले बल्ल खेतीपाती पनि गर्छ। केही सिप लाएन भने विदेशतिर जान्छ, बरु तपाईँ घर बस्नुहोस्।
बिहाले समस्याको समाधान चाहिँ हुँदैन हेर नानी। किन भन्दाखेरि अर्काको छोरी ल्याएपछि लाउन दिनै पर्यो, खान दिनै पर्यो, भोको भोकै राख्ने कुराकानी आउँदैन हेर। त्यही भएको भएर त्यसलाई बिहा गर्ने भन्दा पनि मलाई मनमा कता कता एउटा आइडिया आइरहेछ। बरु ब्याङ्कमा गएर म एकचोटि कुरा पनि गर्छु। त्यसको उमेर अनुसार नि नानी एउटा मोटरसाइकल किनिदियो। आजकल सहर बजारतिर मोटरसाइकलमा राखेर एक ठाउँको सामान अर्को ठाउँमा पुर्याइदिने, औषधि पनि बिरामी भएको ठाउँसम्म पुर्याइदिने चलन आएको छ। झन् होटेलमा त खानेकुरा मान्छेले फोन गरेपछि टक्रक्क घरमै पुर्याइदिने चलन आएको छ। मोटरसाइकलले मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लगिदिने, खानेकुरा लगिदिने, औषधि लगिदिने, यावत कुराहरू आजकल मोटरसाइकलले गरेको भएको भएर त्यो पनि त्यसमा अलिकति तल्लीन हुन सक्छ। त्यसले आफ्नो मनलाई पनि बहकाउन सक्छ, अनि दुई चार पैसा आम्दानी पनि गर्छ। त्यो अहिले आम्दानीको बहुत राम्रो स्रोत बनेको छ। आजकल सहर बजारतिर पढ्न बसेका केटाहरूले एउटा मोटरसाइकल किनेर आम्दानीको राम्रो स्रोत बनाएका छन्। त्यही भएर मलाई पनि के लाग्यो भने बरु त्यसलाई एउटा मोटरसाइकल किनिदिन्छु त हामीलाई पनि यसो कतै जानु पऱ्यो भने सजिलो पनि भयो, ऊ पनि पैसा कमाउने भएर दङ्ग हुन्छ, काममा लाग्छ। त्यसो गर्दा गर्दा यी गाउँका लफङ्गाहरूसँग डुल्ने उसको बानी पनि हट्छ, पैसाको मुख देखेपछि काममा पनि तल्लीन भएर लाग्छ। म त्यसै गर्छु नानी, म ब्याङ्कमा गएर सल्लाह गरेर एउटा मोटरसाइकल दिने जो पो गर्छु नानी। यो बिहा गरिदिने कुरा चाहिँ नगर हेर, अर्काको छोरी ल्याएर भोकै राख्न मिल्दैन, नाङ्गो राख्नै मिल्दैन।
हजुरले भनेको कुरा चाहिँ एकदम ठिक हो बुवा। उसलाई कामको बानी पनि बस्छ, अनि दुई चार पैसा पनि कमाउन थाल्छ।
त्यसो गर्दा ठिकै होला नानी, तर पनि के भने एकचोटि त्योसँग सल्लाह पनि गर्नुपर्छ। घर त आइहाल्ला, बेलुका खाना खाँदा भेट भइहाल्छ।
बसेर एकचोटि सरसल्लाह गरौँ। मैले त्योभन्दा राम्रो उपाय चाहिँ देखिनँ यसलाई तँ लगाउने। अब तँ बे गरिदिउँ भन्छस्, बे गर्दा पनि अर्काको छोरी ल्याएर भोकै राख्ने कुरा आएन। विदेश जान फिटिक्कै मान्दैन, 40 लाखले 50 लाखले भन्छ। त्यत्रो पैसा मैले कहाँबाट पुर्याउने? बरु मोटरसाइकल किनिदेऊ, त्यही काम गर्छ। त्यो काममा खुसी भएदेखि त एकदमै राम्रो हुन्थ्यो हेर। सबैले गरिरहेछन्, सबैतिर चलिरहेछ अहिले। त्यसै गर, त्यो आउला, त्यसलाई आएपछि खाजा खाना खानिदिनु, बेलुका कुरा गरौँला। ल नानी, म यसो गाउँतिर गएर आउँछु, त्यो आउला, त्यसलाई खानासाना खानिदिएर राम्रोसँग राख्नु है त। ल।
ल ल हुन्छ बुवा।
कहाँ छौ नानी, भन्नु फेरि म।
ओहो नानी, यो गाउँमा त तिम्रो नयाँ अनुहार देखिनँ मैले त।
म यो गाउँकै होइन, अनि कसरी देख्नुहुन्थ्यो त?
ए नानी, घर कहाँ हो? कसको घर आएको?
हजुरले सरस्वतीलाई चिन्नुहुन्छ? म उसैको बहिनी।
म चिन्छु नानी, आफ्नो गाउँको मान्छे नचिन्ने कुरा आउँछ र? अनि तिमी चाहिँ कति बस्ने गरी आएको?
अलिक समय बस्छु। यो गाउँको लागि सानो कार्यक्रम लिएर आएकी छु।
कस्तो कार्यक्रम लिएर आयो नानी? हामी गाउँठाउँको मान्छेले थाहा पाउनु पाए हामीले पनि सहयोग गर्न पाइन्थ्यो कि।
तपाईँहरू जस्तो मान्छेको एकदम खाँचो छ मलाई। तपाईँहरू बिना त कसरी कार्यक्रम गर्न सक्छु र मैले?
के कार्यक्रम गर्न लाग्यो हो त नानी?
विदेश जाने युवा युवतीहरूको लागि विदेश जानु अगाडि केही सिप सिकेर जानुपर्छ भन्ने सन्देश दिन आएकी।
साह्रै राम्रो कार्यक्रम लिएर आएछौ नानी, म त साह्रै खुसी छु। हाम्रा गाउँका केटाकेटीहरूले सिपमूलक तालिम नसिकिकन गएको हुनाले विदेशमा विभिन्न एक्सिडेन्टहरू परे हेर। कोहीका हात काटिने, कोहीका खुट्टा काटिने र ज्यानैसहित गुमाउनु पर्यो। र जुन विदेश जाने केटाहरू त्यहाँ एक्सिडेन्ट परेपछि यहाँ बुढीहरू बिजोग अवस्था देखियो। आउँदाखेरि बक्सा प्याकिङ भएर नै आए हेर न।
हो, त्यस्तै घटना फेरि पनि नदोहोरियोस् भनेर त्यही सन्देश बाँड्नका लागि यो गाउँमा आएकी म।
ए हुन्छ नानी, एकदम राम्रो कार्यक्रम ल्याएको रहेछौ। केही पर्यो भने बिष्टकाजी को हो भनेर दिदीसँग सोध्नु। अहिले म गएँ है नानी।
हस्।
होइन, अलि राम्रो माड न के, कस्तो दुखिरहेको छ खुट्टो त्यो लडे।
माझिरहेको छौँ त बुढी।
अलि तेल लगाऊ, तेल थप तेल। जाँड खाएर अस्ति त मजाले कराएको जसरी माडेन, अहिले त खोइ बोलेन, आएको छैन त, अस्ति त कराउँथ्यो त।
माझिरहेको छौँ त, कति कराउनु परेको। ए होइन है बुढी, कति दिन भयो ननुहाएको, तेरो खुट्टा त मात्दा मात्दा मैला आइसकेछ त, हेर मैल।
अब नुहाउनलाई त अनि म सक्नु पर्यो नि, खुट्टा मर्केको छ, कसरी नुहाउँछु त, मैला आइहाल्छ नि। अब तातो पानी तताएर तिमीले नुहाइदिनु हो नि मलाई, कि अरू बोलाउनु नुहाउनलाई?
ए म हुँदा हुँदै अरूलाई किन बोलाउनु पर्यो र बुढी, म नुहाइदिइहाल्छु नि।
ए तिमीले ननुहाइदिएर कसले नुहाइदिन्छ त? बाँचुन्जेल पाल्छु, मऱ्यो भने फाल्छु, दुःख बिमारमा हेर्छु भनेर मेरा बाबाआमाले तिमीलाई सुम्पेको होइन र मलाई? ल अब तेल लाउनु भयो, गएर नुहाउनलाई पानी तताउने अनि खाना पनि बनाउने। म तल गाउँतिर जानु छ एकछिन।
हुन्छ हुन्छ बुढी हुन्छ, ल म गएँ।
के छ दिदी, तपाईँको हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै छु, अनि तिमीलाई सन्चो भयो?
अँ दिदी, अलि सन्चो भएर चाहिँ हजुरलाई भेट्न आएको।
ए, निकै बिरामी भएको थियौ नि त अनि।
हजुर।
अनि अरू के छ सुनाऊ?
दिदी, मैले त कता कता नराम्रो हल्ला सुनेको थिएँ नि।
के हल्ला हो बहिनी, भन न।
तपाईँले सहकारीमा राखेको पैसा खायो, डुब्यो भन्ने सुन्थे, हो र साँच्ची?
हो नि बहिनी, नभइकन त किन हो भन्थे त, हो त। सहकारीले डुबायो पनि डुबायो मलाई। पैसा राखेँ, अहिले भागेर गइरहेछ अरे, छैन।
ए, नबुझिकन त्यत्रो पैसा राख्नुभयो, डुब्यो। अहिले त कता कता सुन्थेँ मैले, सरकारले पनि यो सहकारीमा डुबेको पैसाहरू फिर्ता गर्ने भनिरहेको छ। ए, फेरि एकचोटि गएर बुझ्नु न, केही पैसा फिर्ता हुन्छ कि।
खोइ बहिनी, आश मारिसकेको छु मैले त, के फिर्ता देला र? बुढाले पनि विदेशबाट पैसा खैस भनेर फोनसोन गर्न छोड्नुभयो, पैसा नि पठाउनुहुन्न अरे। मलाई त तनाव भएछ बहिनी।
सोच विचार नगरिकन सहकारीमा राख्नुभयो। पैसा राख्नुभन्दा अगाडि कसैलाई जान्ने बुझ्ने मान्छेलाई सोधेको भए पनि हुन्थ्यो नि दिदी। यति धेरै नेपालमा बैङ्कहरू छ, तपाईँले बैङ्कमा राखेको भए यति धेरै टेन्सनै हुने थिएन नि।
ब्याजै ब्याजले खान पुग्छ भनेर सहकारीमा राखेँ बहिनी। अहिले के गर्नु, घर न घाटको भएको छ।
ल ल दिदी, केही पिर नगर्नुहोस्, सरकारले केही न केही उपाय लगाउँछ।
गरिदिएदेखि त हुन्थ्यो नि बहिनी। बुढाले खाई नखाई विदेशमा दुःख गरेर दुई चार रुपियाँ पैसा बच्छ भनेर पठाएको पैसा सहकारीमा राखेँ। सहकारीबाट ब्याज आउँछ र खाउँला अनि साउँ चाहिँ बच्छ भनेर। के गर्नु बहिनी? यसरी नै सरकारले सबैको पैसा फिर्ता गरिदिएदेखि त म जस्तै पीडित महिलाहरूको धेरै उद्धार हुन्थ्यो नि।
केही न केही त उपाय लाग्छ दिदी, पिर नगर्नुहोस्, धैर्य गरेर बस्नुहोस्। एक दिन न एक दिन कसो पैसा फिर्ता नहोला र। म पनि धेरै बेर अलमल्ले, बाले र भाइले कता गई भन्नुभयो होला। म त यो के कुरा रहेछ भनेर बुझ्न मात्रै आएको तपाईँतिर।
ल ल बहिनी ल, आफ्नो ख्याल गर्नु, कहिलेकाहीँ यसो आउँदै गर है।
हुन्छ दिदी, चिन्ता नगरिकन बस्नुहोस् है, म नि जान्छु। ल गएँ है दिदी, राम्रोसँग बस्नुहोस्।
ओ अङ्कल, नमस्कार।
ओहो, नमस्कार बाबु, नमस्कार। के छ?
ठिकै छ अङ्कल।
कता पुगेर आयो?
यसो तल गाउँतिर घुम्न गएको थिएँ। यसो घुम्दै घुम्दै अब यतातिर आइयो। अनि अङ्कल, हजुर कहाँ पुगेर आउनुभयो?
कता हुनु बाबु, यसो गाउँतिर घुमेर आएको, घरमा काम छैन। अनि बाबु, साँच्ची तिमी त विदेश जान लाग्छौ रे भनेर सुनेको थिएँ। अस्ति तिम्रो घरमा गएको थिएँ, आमासँग भेटघाट भयो, तिमीलाई चाहिँ भेट्न पाइनँ। साँच्ची कुन देश जान लागेको बाबु? मेन पावर चाहिँ कुन हो, के काम हो? राम्रो काम छ, राम्रो तलब छ भनेदेखि त त्यो हाम्रो लम्फुलाई पनि पठाइदिनु पर्यो के बाबु। खासमा त्यही कुरा बुझ्न गएको थिएँ, तिमीलाई भेट भएन। आमासँग चाहिँ बुझेर आएँ, बिचरा उहाँलाई पनि केही थाहा रहन्छ। भन त बाबु, कुन देश हो? तलब त राम्रै होला है?
अब मेन पावर त थाहा छैन अङ्कल, त्यो हाम्रो गाउँको दाइले मेन पावरमा काम गर्नुहुने रहेछ, उहाँले चाहिँ चाँजोपाँजो मिलाइदिनु भएको छ।
ए, त्यो को हो? त्यो दारीवाल हो?
अँ।
ए अँ, उसले मेन पावरको काम गर्छ क्यारे, होइन?
हजुर हजुर।
ए, भनेपछि त राम्रै देश होला बाबु।
राम्रै छ, अब त्यही त हो, अब ठुलो देशमा जान सकिँदैन, त्यही खाडी मुलुकतिर नै हो। करिबन करिबन अब 80 देखि 1 लाखसम्मको तलब छ अरे।
ए, राम्रै रहेछ त बाबु। खाडी भए पनि के गर्नु, पैसा राम्रो आए त भइ त हाल्यो हामीलाई। ठिक छ बाबु, अब म पनि त्यो लम्फुलाई यसो मिलाएर राम्रो जे जस्तो छ पठाउनु पर्यो, न भनेको टेर्छ न काम गर्छ। ल बाबु, राम्रो रहेछ त। आखिर जहाँ गए पनि कमाउने उति नै हो बाबु। देश सानो ठुलो भनेर के गर्ने, काम नगरी कसैले पैसा दिँदैन। खाडी मुलुक भए पनि पैसा राम्रो आउँछ भनेपछि त भइहाल्यो, होइन? ल ठिक छ, ल मलाई बहुत खुसी लाग्यो बाबु। राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, आफ्नो ख्याल गर्नु। म पछि भेट्न आउँछु बाबुलाई है बाबु। ल ल ल, मम्मीलाई सोधेको छ भनिदेऊ नि मैले है त। ल ल।
आफूले आफूलाई के सम्झिन्छ कुनि साले।
भाउजू नमस्कार।
ए, नमस्कार। मैले त तपाईँलाई चिनिनँ नि बाबु।
म पल्लो गाउँको नरेश केसी।
ए, कता हिँड्नुभयो त? अनि यो गाउँमा आज के कति कामले आउनुभयो?
हजुरकै घरतिर आएको, काजी साहेबसित भेटौँ कि भनेर।
के थियो र काजी साहबसँग? घरमा हुनुहुन्न, भन्नुहोस् न, म उहाँ आएपछि भनिदिन्छु।
यसो काजी साहबसित मिलेर पैसाको खेलो गरौँ कि भनेर आएको।
छोडेर के भयो त? यता ह्यान्डसम, हट्टाकट्टा, खाइलाग्दो नि छ, राम्रै मान्छे भेटाएको छु, जति नै पाइहाल्छ नि।
ए हजुर, के सोध्न थाल्नुभयो?
ए होइन होइन, केही होइन।
काजी साहब आएपछि पल्लो गाउँको नरेश केसी आएको थियो भनिदिनु है।
ए हुन्छ हुन्छ, म भनिदिन्छु पनि। मिल्छ भने घरतिरै आउनुहोस् न।
ल ल, काजी साहब भएकै बेला घरमा आउँछु।
हुन्छ हुन्छ। अनि यता कता जान लाग्नुभयो त?
यसो साथीहरूलाई भेट्न गाउँतिर यसो डुलेर आउँदा है। हस्।
काका नमस्कार। नमस्कार। सुन, अब कहाँ पुगिरहेको?
अब कता भन्नु र काका, बिग्रिया मान्छे भत्किया घर जता गए पनि भयो।
बुढीले छोडेर गयो भन्दैमा किन विरक्तेर हिँडेको बाबु? खुट्टा भए जुत्ता कति कति।
काका, तपाईँले जुत्ताको र खुट्टाको कुरा गर्नुभयो नि, बजारमा किन्न जाँदाखेरि एउटै जुत्ता मनपर्छ, जुन जुत्ता पहिला हेरिन्छ। पछि हेरेको जुत्ता जति राम्रो भए तापनि त्यो जुत्तामा मन जाँदैन काका।
त्यही एउटै जुत्ताले जिन्दगी जाँदैन बाबु। तिमीले पनि त्यही भएर त्यो गई अब अर्को बिहे गर्नुपर्छ।
काकाले भनेको कुरा एकदमै ठिक हो, तर के गर्नु, बिहे गर्नलाई मन जाँदो रहेनछ।
एउटा मागले जाडो जाँदैन। विचार गर बाबु, अहिले म लागेँ।
बहिनी, कहाँ कहाँ घुमिस् त तँ धेरै ढिलो गरिस् त?
म त धेरै ठाउँमा घुमेँ नि दिदी। दिदी, साँच्ची हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो, सोध्नु मिल्छ कि मिल्दैन होला?
मिल्छ भन्न।
त्यो अस्ति मलाई यहाँ पुर्याउन आउनुहुने दाइ हुनुहुन्थ्यो नि, उहाँलाई बाटोमा भेटाएको थिएँ। अनि उहाँलाई विदेशको कुरा गर्ने बित्तिकै रुन पो थाल्नुभयो। खास के रहेछ उहाँको त्यस्तो?
उहाँको लामो कहानी छ।
कहानी? कस्तो कहानी दिदी, भन्नु न, मलाई उहाँको बारेमा जान्न मन लाग्यो।
सुन्न चाहन्छस्? ल सुन।
पारो, अब तिम्रो र मेरो दिन खोल्यो नि। तिम्रो बुढो पनि विदेश गएको रहेछ।
तपाईँ पनि के थाहा, बाटैबाट फर्केर आउनु पनि त सक्नुहुन्छ के अरे।
आउँदैन होला अब, के आउनु, गइसकेको मान्छे कहाँ आउँछ त अनि?
भन्न सकिँदैन कि यदि आयो भने।
आउँदैन, कहाँ आउनु। अब तिम्रो र मेरो अब तितो मिठो मायाको कुरा पनि गरौँ।
तपाईँ पनि के मायाको कुरा गर्ने हो र?
अनि के हुन्छ त अनि? अब तिमीलाई पनि मायाको खाँचो, मलाई पनि मायाको खाँचो। अब हामी दुईजना मिलेर त्यो गरौँ न।
ह्या, के हो त्यो भनेको?
माया के माया,
माया अहिले बुढोले थाहा पाए पनि मार्छ नि, माया न साया।
के गरी थाहा पायो भने म छँदैछु नि, किन चिन्ता गरेको?
तर पनि केटाहरूको अलि विश्वास हुँदैन कि, भोलि बुढोले थाहा पायो भने मेरो जिन्दगी त खतम हुन्छ नि।
म छँदैछु नि, किन चिन्ता लिएको?
साँच्चै माया गर्ने हो त?
साँच्चीकै हो कि? नभए म यहाँ आउँछु त अनि।
अस्ति त लडेको थियो, के भयो?
हजुर बिसेक भयो बा।
बिसो भयो? ए, के भएको रहेछ?
के भएको छैन?
के भएको थिएन? अस्ति त लडेको थियो नि त जाँड त्यस्तो बेला घिचेर केही नि भएको छैन मलाई, किन अनि फेरि मलाई ढाँट्ने?
अब तपाईँलाई कहाँ ढाँट्नु नि बा, कहिले नखाने मान्छे अलिअलि खाएछन् लडेछन्, त्यो भएर गाह्रो भएको हो, त्यति हो।
ए, साझा धेरै गाह्रो भयो होला है सँगाल्न।
के को गाह्रो नि, त्यस्तालाई मैले बाँकी राख्नुला त? बाप पनि गाह्रो भयो होला भन्नुहुन्छ।
जाने हेर्ला, ज्यान हेर्ला चाहिने ठिक्क पाली अस्ति त छौ। अब म जान्छु।
हस् हस्।
ए नमस्कार सर।
नमस्कार नमस्कार, के छ हालखबर? कृषिमा कस्तो काम भइरहेछ नि?
के हो नि सर, यसपालि गोलभेडामा सब किरा लाएर खत्तम भएको छ।
ए बर्बादै भएछ। औषधि हाल्नु भएन गोलभेडामा?
हाल्नु त हालेकै हो नि, आजभोलिको औषधि गोलभेडामा कामै गर्दैन।
काम गर्ने औषधि हाल्नु पर्यो नि, जुन पायो त्यही औषधि हालेर हुन्छ त?
के गर्नु नि सर, सक्कली भनेर हालेको औषधि नक्कली परेछ कि।
ए साह्रै घाटा भएछ यसपालि। अनि कृषि गर्नलाई लोन सोन कताबाट लिइरहेको छौ त?
लिने भनेकै तपाईँको सहकारी थियो, त्यो पनि भागेर गयो, के गर्नु, अहिले कतै छैन।
अब पैसा चाहियो भने सहकारीलाई होइन, यो केसी काजीलाई सम्झ क्या, केसी काजीलाई।
ए हजुर, अस्तिसम्म त तपाईँ कर्मचारी हुनुहुन्थ्यो, अहिले कसरी काजी हुनुभयो?
कर्मचारी त तिमीहरूले देखेको मात्रै हो, म त खानदानी काजी हुँ, खानदानी काजी।
ए हुन्छ हुन्छ हजुर, अबदेखि पैसा चाहियो भने हजुरलाई भन्नु होला है त।
ल ल, यस अन्त नजाऊ है, एकदम सस्तोमा दिन्छु म तिमीलाई ब्याज।
हुन्छ हुन्छ।
के गर्दै हो तिमी?
यसो मोबाइल हेर्दै हजुर आइपुगिस्यो।
पैसा उठाउनु गएको बुढी कसैले दिएनन् हेर त।
दिने मान्छेलाई दिए पो पैसा दिन्छन् त, हजुर जसलाई पायो त्यसलाई दिनुहुन्छ। यत्तिका पैसा डुबिसक्यो तै पनि हजुरको अझै चेत खुलेन।
अब मलाई लिन आउने बेला 100 ब्याजै तपाईँको कहिले फरक पर्दैन भन्ने टाइममा दिन्छु भनेर मागे हेर। अहिले पैसा लिनु गयो ढोका लाएर भाग्ने, अब हाताले दियो खुट्टालाई साथ दिएर जुत्तो एक जोर जुत्ता फाट्न लाग्छ त्यहाँ पैसा उठाउनु जाँदा जाँदा।
अघि हजुरको साथी आउनु भइरहेको थियो एकजना, पारी गाउँबाट आएको भन्नुहुन्थ्यो, नरेश केसी।
किन आएको रहेछ त त्यो?
हजुरसँग मिलेर लगानी गर्ने रे।
मसँग लगानी गर्ने त्यसले त्यो फाइनेन्समा त्यहाँको फाइनेन्स पुरै डुबाउने नै त्यही रहेछ। हेर्नु, ब्यागभरि टन्नै पैसा बोकेर आएको थियो। त्यो 20,000को तलब खाने मान्छेले म गाउँ पुरै पाल्न सक्ने मान्छेसँग मिलेर काम गर्ने रे, यो चैनी कुरो गरे हो त त्यसले? आफ्नो परिवार त कसरी पाल्ला अब? त्यो पक्कै पनि ब्याङ्कको पैसा जम्मै त्यसैले बोकेर आयो जस्तो लाग्यो मलाई।
जेसुकै होस् बुढा, हाम्रो काम भइदिए भइगयो नि। मान्छे हेर्दा पनि राम्रै राम्रै थियो, हट्टकट्ट हेन्सम खाइलाग्दो थियो।
ए बुढी, तिम्रो निको चाल त देखिनँ मैले। त्योसँग कहाँबाट पैसा हुनु त्यो? 20,000को जागिर त्यो फाइनेन्समा खाएको, फाइनेन्सै डुब्यो भनेर हिँडे मान्छे। त्यो त त्यसको तलबले त उसको परिवार पाल्न पुग्दैन। तिमी त्यसैको प्रशंसा गरिरहेको छौ, निकै खाइलागेको थियो ह्यान्डसम भन्छौ, तिमी नै फेरि त्यसै हिँड्ने हुनु फेरि। मलाई त त्यो पो शङ्का छ त्यहाँ।
म हजुर जस्तो छैन क्या, कहाँ आफू जस्तो मलाई पनि त्यस्तै सोचिसिन्छ। म यति राम्रो बुढालाई धोका दिउँला त?
म चाहिँ कहाँ नराम्रो छु त? मलाई त तिमी त्योसँग ह्यान्डसम छ भन्नु त्यहीसँग सल्केलो भन्नु पो चिन्ता पऱ्यो त। मेरो बुढीले यति माया गर्छिन् भनेर मलाई के थाहा? ल हिँड जाउँ खान।
हजुरलाई माया गर्छु नि।
साथीको नाममा कलङ्क रहेछस्। जुन साथीलाई मैले विश्वास गरेको थिएँ तैँले आज ममाथि विश्वासघात गरिस्। अनि त अरू कोही नभएर मेरै साथीसँग त दिनभरि एउटै बिस्तारामा तँलाई बस्न अलिकति लाज लागेन? आजदेखि तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन। जुन श्रीमतीलाई मैले आफूलाई भन्दा बढी विश्वास गरेको थिएँ त्यही श्रीमतीले आज मलाई विश्वासघात गरे। विश्वासघात रात दिन किचकिच गरेर मलाई विदेश जान बाध्य बनाउन त्यो नाटोसित लटारिन पो रहेछ। आजदेखि यो घरमा तेरो चाहे पनि तेरो चाहन्छु, निस्केर जा यो घरबाट। सानोदेखिको साथीले आज मेरै घरमा मेरै श्रीमतीलाई गिद्धे नजर लागेको रहेछ र मलाई विदेश जान बाध्य बनाएको रहेछ। यस्ता साथी हुनुभन्दा त मरेकै बेस। आफ्नै साथी, आफ्नै साथीको घर परिवार बिगार्न खोज्यो मेरो साथी। रात दिन किचकिच गरेर मलाई यो विदेश जान बाध्य बनाउने चोर डाकासित लटारिदिनु।
बिचराको जीवनमा ठुलो वज्रपात परेको रहेछ। अहिले यो सब म किन सोचिरहेको छु? के भएछ मलाई? बिचरालाई म साथ दिन्छु अब।